गाडीको पहिलो तेल हाल्न आइपुगेँ म पेट्रोल पम्पमा। यो पहिलो तेल हो गाडीको। अब यो गाडी यहीँ राखिदिनु पऱ्यो, त्यसलाई लिएर घर लिएर गएर छोड्न पऱ्यो। अनि बिट्टु भाइ होइन, एउटा खालि एउटा एउटै यो गाडी किनेको खुसीमा के खाएको भनेर सोधेको थिएँ दिदीले, मैले चाम्रे खाएको भनेको त त्यत्रो डाँडो फङ्गाल यहाँ आइपुगेँ नि। पस।
ल वाउ, कति राम्रो।
ल पसेर भित्रै। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ दुधमा नि हिँडेको, अहिले फिलहाल दुधमा हिँडेको, दुधबाट उतैबाट गएर गाडी पनि लिन हिँडेको। अहिले फिलहाल गाडी पनि लिएर आउनु पऱ्यो एकैचोटि। ढिलो भयो, बिहान 7 बज्नु थालिसक्यो। हिजो भनेको थिएँ नि मैले गाडी लिने हो भनेर, गाडी त लिएको, दाम मिलेको थिएन भन्थेँ, दाम पनि मिल्यो आज। अहिले लिन जाने हो बिहान लुम्बुसिङ भन्ने ठाउँमा। गाडी त्यहाँ राख्छु दुध पुऱ्याएर, अनि त्यहाँबाट दुधको गाडीमा, त्यो रन्जाको दुधको गाडीमा जान्छु, अनि गाडी लिएर आउँछु एकैचोटि। हेर्दै गर्नु, ब्लग हेरेर नभुल्नु, लाइक र कमेन्ट चाहिँ गरिदिइहाल्नु एउटा एउटा। मान्छे नभएर हो कुत्ताको माराकुटी लागेको, मान्छे हुन्थ्यो मान्छेको लाग्थ्यो होला कि मान्छे छैनन् बिचरा कतै नि। कुत्ता लड्नु नलडेर को लड्नु? भाइ जाने अरे आज घर? यो भाइले मलाई यत्रो दिनसम्म नेपाल जाँदा सहयोग गर्थ्यो, आज घर जान्छ अरे भाइ पनि। नेपाल जाने को बस्थ्यो ग्वालीमा भनेर भन्नु थियो नि, भाइले सहयोग गर्थ्यो, सघाएको थियो भाइले। गर्नु कति जाने आज? कति जान्न? अब एकछिनमा गाडी आउँछ यहाँ, दुधको गाडी आउँछ, अनि गाडी यहीँ राखिदिन्छु, अनि म गएर गाडी लिएर आउँछु माथि गएर लुम्बुसिङमा। यहाँ लगभग 15 मिनटको बाटो होला जाँदाखेरि गाडीमा, त्यो दुधको गाडीमै जान्छु, अनि गाडी लिएर आउँछु। अनि फेरि यहाँ खेप गर्नुपर्छ, एउटा राख्ने, एउटा लिएर आउने, एउटा लिएर जाने गर्नुपर्छ, खेप गर्नुपर्छ। ट्रक उकालो भएर ट्रक जानु नसकेर यस्तो छ है, कालै बनायो पुरै चारैतिर। दुध पनि हाल्दै भ्यायौँ। अब यही गाडीमा जाने हो म पनि लुम्बुसिङसम्म, लुम्बुसिङसम्म जाऊँ। ल जा, दुधको गाडी गयो। अब म चाहिँ यहीँ बस्ने एकछिन, गाडी आउँदैछन्, यहीँ यतै पर्खेर बस्नु पऱ्यो। गाडी कतिखेर लिएर आइपुग्छ, फोन त गरेको मैले भर्खर, छिटो आइज स्कुल पुऱ्याउनु जानु ढिलो हुन्छ भनेर, आइपुग्छ होला एकछिनमा। यहाँ त उठेका नि छैनन् कोही पनि, बन्द बन्दी छ। ल गाडी आइपुग्यो। ल गाडी लियो, अब चाहिँ तेल हाल्न जानु पऱ्यो, तेल रहन्छ गाडीमा, तेल हाल्न पऱ्यो। अब गाडीको मालिक यही हो, मिल्यो दुईजनामा कुरो मिलिसकेर अब कहिलेसम्म मिल्छ थाहा छैन। त म
Ke.
भन्नुहोस्
Bener ya kile.
त बन्नु त लङ र फेरि त गाडी त लियो, गाडीको बारेमा त सिक्न पऱ्यो, नसिके त भएन।
Dan bahasa kamai gaji. Bener ya kile. Pila bu tu besar kan sit ani. Saya kena ya. Mga mai tu ni tang mentahi ai mga lawan sim lo ni ma.
सानो कने आइन यहाँ कन Long न फेरि।
Ma de. Pila bu ni tu. Besar tu ni lah sena mga ni besar. Empat ro empat empat ni.
पार Rong र कने।
Tu tentu i pensani biar ni. Siang kam semua be aram ha.
Don खीर कने डन कम तयार हो।
Ah tiap le ibik.
ल
Pe mga aja ba ma piro sutu hi ong.
त जे भयो नि गाडी त लियो है, अब तेल हाल्न पऱ्यो यसलाई। ल गाडीको पहिलो तेल हाल्न आइपुगेँ म पेट्रोल पम्पमा। यो पहिलो तेल हो गाडीको, आज फर्स्ट टाइम लिने बित्तिकै गाडीको तेल फुल गरिदिनु पऱ्यो, कति जान्छ। ल तेल हाल्दै अब बिट्टुलाई स्कुल पुऱ्याउनु जानु ढिलो भयो अरूभन्दा नि, गाडीमा चढ्न सक्दिनँ क्या म त। बिट्टुलाई स्कुल पुऱ्याउनु जानु पऱ्यो सबभन्दा पहिला त। त्यो गाडी फेरि यो गाडी त्यहाँ राखेर अलि भनौँ न त्यसको बारेमा, पहिला जाऊँ, ढिलो भइसक्यो, 8 भइसक्यो यहीँ। र यहाँ दोकानमा आएर डेरी मिल्क लिएँ सबैलाई एक कुन्टा, हाम्रो गाउँमा भयो जतिलाई एक कुन्टा, किनकि अब धेरै ठुलो कुरो लिन मैले सकिनँ, पुरानै गाडी भयो भने मेरो लागि त नयाँ हो नि त, त्यही भएर एउटा एउटा कुन्टा सबैले खाएपछि अरू पनि खुस, म पनि पैसा लाएर पैसा कम्ती लाग्छ यसमा, म पनि खुस, सबै खुस। अब यो गाडी यहीँ राखिदिनु पऱ्यो, त्यसलाई लिएर घर लिएर गएर छोड्न पऱ्यो, अनि बिट्टुलाई यहाँसम्म हिँडाएर लिएर आउनु पऱ्यो, यहाँबाट चाहिँ यो गाडीमा स्कुल पुऱ्याउनु पऱ्यो। ढिलो भयो अरूभन्दा नि, धन्न गाडी अलिक कुद्दो रहेछ, छिटो छिटो आइयो भनौँ न। दुगुरा दुगुर भयो आज, कहिले गाडी नै नभएर हैरान, कहिले गाडी धेरै भएर हैरान। ल घरमा त आइपुगेँ, गाडी ल्याएर यहाँ राखेँ, अब जानुपर्छ, ढिलो भयो। बिट्टु तयार भयो कि भएन?
त्यो कपाल गरिदिनु पहिला।
ल आज बिट्टुको लगाउने सेतो, आज बुधबार रहेछ, बुधबार सेतो लगाएर जाने अरे।
हँ ल ल ल भयो हिँड। कपाल के कोरिन पर्छ? बिट्टु र म चाहिँ हिँडेँ स्कुल, यस्तै जानुपर्छ स्कुल। हँ गाडी उहाँ बाटोमा छ के? ला मैले चाबी पो हालेँ कि हाल्ने। चल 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 छिटो, ढिलो भयो ढिलो। तँलाई किन यो गाडी? तँलाई किनिदिएको गाडी हो स्कुल जाने। चलाउनु त म चलाउँछु नि, तँले जाने चाहिँ तँले चलाउनु पछि। दुकुर त दुकुर म पो थाकेँ। केही छैन त्यो, केही छैन। जाऊँ पहिला स्कुल पुऱ्याएर आउनु पऱ्यो, मान्छे आउँछन् फेरि घर, छिटो गर्नु पऱ्यो। जाने आइ जा। मिसुरो आएको छैन नि क्या? क्या भ्याए सबै? हँ नयाँ गाडीको खुसीमा यत्रो त कहाँ हो त नि, एक घन्टा हो सबैलाई।
यत्रो धेरै
यत्रो धेरै अरे निकाल न, अरूलाई पनि देऊ न, बुनहरूलाई पनि देऊ।
कतिवटा एउटा
बिट्टु भाइ जा है। ल बिट्टुको साथी
कुछ बोल
एकछिनलाई अब भागदौड खत्तम भयो। अब घर गएर दाना पानी दिएर फेरि बिट्टुलाई लिन आइहाल्नुपर्छ एकछिनमा। हाम्रो घरमा त कोही पनि रहन्छन्, गाडी लिएर आएको सब घाँस काट्न गएछन्। अहिले आएर एक घन्टा चक्लेट दिउँला भन्थ्यो, त्यहाँदेखि रहन्छन् कोही नि। गने घरमा जानु पऱ्यो खुसी बाँड्नु। ल ल दिदी, धेरै ठुलो कुरो बाँड्न नसके नि यही हो। भाइलाई कता गए?
भाइ आइज रे।
ल ल जा। ए मर्दाखेरि नाङ्गै जाने हो। खालि बढी मकाना र मिट थम्माइ भयो नि गर्नु, अब माग्दैनौ नि। ल हाम्रो घरमा कोही छैन, ढोका बन्द गरेर गएछन् सबैजना। मैले चाहिँ बिहान उठेर पानी चिया केही खाएको छैन, दुकुरा दुकुर छ। 9 बजे ट्याक्कै घर आउँदाखेरि ढोका पनि यसरी खोल्छौँ हामी त। कताबाट हो? ए यहाँ रहेछ चुक्किल। खान्छौ त गाडी लिएर आएको खुसीमा एक कुन्टा चक्लेट। ल ल ठुलो निकाल्नु, धेरै ननिकाल्नु, एउटा एउटा, धेरै निकाल्न पाइन्न, एउटा खालि। अँ कहाँ किन्ने त अनि? ल एउटा एउटै
थुप्रै छ त।
ऊ सबैलाई दिनु पर्ने। ल ल कमले
निकाल्नु जान्छ हातमा।
खोइ उर्मिला, उर्मिला लाई
कहाँ मिठाई खान आयो?
ल ल भयो नि खुस। ल दाना पानी दिएर भ्याइयो। अब चाहिँ ड्युटी फेरि खुलो। अझ बिट्टुलाई स्कुल लिन हिँडेको ट्याक्क बज्यो 11 बजेर 10 मिनट, 11:30 बजे छुट्टी हुन्छ। अनि त्यतिबेला फेरि आज ससुराली पनि गएर आउने भनेको। गाडी लिएको नयाँ देखाउनु पनि पर्छ सबैलाई, देखाउनु पऱ्यो नि गाडी त नि, सबैलाई देखाउनु पऱ्यो गाडी मैले नयाँले गाडी लिएको भनेर। बिट्टुलाई कपडा पनि लिएर गइदिनु पऱ्यो, उताबाट लिएर जान्छु बिट्टुलाई नि।
त्यो हाल्ने ठाउँ छ नि त्यहाँभित्र।
के हाल न, प्लास्टिक छैन?
यो के को मोटर हो?
मोटर हो यो, वाइपरको मोटर, वाइपरको मोटर।
हँ? कस्तो भयो त?
पछाडि सिट दामी छ नि अरूभन्दा नि।
खै म सिट
यो यस्तो हो,
यहाँ पनि बस्नु मिल्छ?
मिल्छ। यो पछाडि जान्दैन अझै,
अँ बुलट्रेक जाने हो यसमा बस्नु।
पुरै यहाँ पछाडिसम्म जान्छ यो बुलेट सोमो जस्तो।
बुलट्रेक जानु पाइन्छ? बुलट्रेक जानु मिल्छ?
किन नमिल्ने?
म जाने हो।
जान्छ, किन जान्दैन र?
जान्छु नि वा। गाडी किनेर घुम्न जानु पर्ने।
कस्तो छ गाडी?
राम्रो ह, राम्रो ह।
बुलेरो भन्दा त छैन।
बुलेरो भन्दा ठिकै छ। त्यो ठिक छ।
यहाँ अगाडि ऊ पनि छ है,
के? अँ यो बनाएको नि यो त।
सामान राख्ने ठाउँ। टेप लगाउनु पऱ्यो एउटा यहाँ, स्पिकर पछाडि राख्नु पऱ्यो।
फेरि डेक किन्ने।
डेक छ त हाम्रै घरमै, बनाउनु पर्दैन त्यो, खालि टेप मात्रै किने हुन्छ।
त्यो बिग्रिएको त बनाउनु पर्छ नि।
स्पिकर घरमै छ, यसलाई बनाउनु पऱ्यो। यहाँ माथि लेख्न पऱ्यो गौतम भाइ ब्लग भनेर, उता बाहिरबाट,
कहाँ? कसरी लेख्ने यहाँ?
उता बाहिरबाट गौतम भाइ लेख्ने ब्लग
के लेख्ने यहाँ? किन लेख्न पर्छ?
उहीँ लेखिदिन्छन्। युट्युबको नि अलिअलि पैसा छ नि त्यसमा, त्यही भएर लेख्नुपर्छ क्या।
अँ हो र। ए
युट्युबको पैसा लागेको छ नि अलिकति यसमा, धेरै त होइन, कति भन्ने, 5% 10% 5% लागेको छ। सबैको आइमाई मान्छे आएर चाहिँ लिनलाई, म मात्रै चाहिँ छोरो मान्छे भनेको लिन आएको। यिनीहरूको त नजिक नजिक छ नि त, हाम्रो टाढा भएर होला। बोलाइ बोलाइ पो दिँदो रहेछ नि सबैलाई।
English conversation book ma kaba mention stand hi katu ka ba ma.
ए देखेछ बल्ल मलाई। अच्छा
सानो लङ ल।
जाऊँ। ओ साथी तेरो बाई भन्दै बाई बाई कति छिटो, बाई बाई। ल बिट्टुको कपी पनि पाएँ आज एउटा। ल हिँड, किताब कलर गर्ने। ल ल हिँड, चल चल चल, सबै गइसक्यो, हामी मात्रै भयौँ। चल अब उस कहाँ जाने, मामा कहाँ जाने, बस उम्लोको छिटो बस बस। ल पुसाजो घरमा आइपुग्यो आज। सन्चो हुनुहुन्छ? खोइ फुपूर, खोइ फुपूर।
कपडा धुन
ल न मिठाई एउटा, यो गाडी किनेको खुसीमा।
गाडी किनेको खुसीमा?
अँ अँ
कुन यो? हो
हो, गाडी किनेको, घर बनाएको आधा आधा।
के
सन्चो हुनुहुन्छ नि फुपू?
सन्चै छु, तिमी सन्चै छौ?
एकदम।
हो भाइ।
हजुर।
नेपाल?
ए नेपाल पनि ठिकै छ। ल न यो गाडी किनेको खुसीमा।
हो यो गाडी?
अँ हो,
यो नयाँ किनेको?
नयाँ त के हो नि, हाम्रो लागि नयाँ गाडी त पुरानो गाडी हो।
भइहाल्छ।
भयो। ठुलोमा सन्चो हुनुहुन्छ?
सन्चै।
ल अब के दिने त, अब नेपालबाट आएको।
नेपालबाट आएको भाइले छोराले के दिन्छ?
ल मिठाई खाने। ल न उसलाई पनि दिनु त, गोपीलाई र चन्द्रलाई। नेपालबाट आएको, गाडी किनेको दुइटै है।
दुइटै भाइको हो।
दुइटैको भएको यति यति आधा आधा यति यति मिलाएर खानु न दुइटै भएको।
ल यो नेपाल आधी नेपाल गएको भन्ने, आधी गाडी ल्याएको भन्ने।
अँ अँ त्यही हो त्यही। ल है, ल आमालाई पनि दे, मामालाई दे। हजुर अघि बिहान।
सिधै स्कुलबाट आएको?
अँ ल नि कपडा पनि लगाउनु पऱ्यो।
के हो नि यो?
ए जिप किनेको भएको भने
के को लागि?
ऊ त गाडी किनेको भन्ने, गाडी किनेको। म नेपाल जाँदाखेरि आलु रोपेर गएको, अहिले आउँदाखेरि यस्तो भयो चाहिँ आलु निक्लेछ सबै। कतिजनाको आलु छ? 1 2 3 4 जनाको आलु छ, 5 जनाको आलु छ यहाँ। एउटा गरामा 5 जनाले रोपेको आलु, एक एक बोरा, कसैले आधा बोरा, कसैले एक बोरा गरेर रोपेको। यस्तो भएछ। अब माटो हाल्ने टाइम भएछ लगभग। माटो खनेर हाल्नुपर्छ माटो, कहिले हुन्छ एक दिन आएर माटो हाल्नुपर्छ। जा मिठो
यो कस्तो मिठो छ यति।
मिठो छ, ल खा छिटो।
ल अलिकति। ल यति। यहाँ बसेर।
माम होइन यो खिर हो, खिर खिर खिर।
खिर।
किन फेरि पहेँलो भएको?
हर्दी हालेको त्यही।
ए पहेँलो भएछ नि। ज्यासुलिया बनाउने यसैको होइन?
हो, जेसुले यस्तो बनाउनै जानेन हामीहरूले।
ज्यासुलिया जस्तो त बन्दैन।
के अलिक गिलो भएछ।
ल मन्जु पनि स्कुलबाट आइपुगेछिन्, भर्खर आयो क्या? किन होइन आएको त? कहाँ गएको र? काफल टिप्न गएको क्या?
होइन, त्यहाँ आमाले टिपेर राख्नु रहेछ क्या।
कहाँ ल्याएको काफल? यो पनि आइपुगेछ यहाँ। कहाँ हिँडेको?
मलाई हेर्नु न, मलाई ब्याग पनि झारी छैन।
कहाँ हिँडेको कहाँ? नगर, खै खाम अलिकति खाम न, हाल न यहाँ त देऊ त्यसलाई दुइटा। ल धेरै भयो। ल मैले एकचोटि यहाँ के भन्छन् अरे चाम्रे छ भनेको उहाँ दुगुरेर आएछ। खाना भनेपछि कति हम फालेको होला।
छ साँच्चीको
छैन यति भन्दै मैले
यतिकै ढाउनु बे।
के खाएको भनेर सोधेको थिएँ दिदीले, मैले चाम्रे खाएको भनेको त त्यत्रो डाँडो फङ्गाल यहाँ आइपुगेँ नि। हो हो, म फोन गरेर सोधेको थिएँ।
होइन, केही पकाएन।
उठ्यो क्या हो?
कस्तो हुनुहुन्छ क्या रिस उठ्ने।
होइन नि खाने
आउँछ क्या नि त, म त भर्खरै आएको त।
भयो मन शान्ति। कस्तो मन्जु? के भन्छन् यसलाई?
बापा
भन्छन् के यसलाई?
बापा न
बपना भन्छन् यसलाई? चाम्रे भन्छन्, चाम्रे ज्यासुलिया खसियाले। ल जाऊँ। ल मन्जु बस कि जाने माथि? ल आमा बस्नु, आऊ छिटो
गाडी
आमा।
छिटो आउनु त। ल सानो गाडी हेर्न आइकन ल हेरेर कति रेटिङ दिन्छ नि गाडीलाई। पसेर हेर, त्यस्तै हुन्न, चप्पल खोलेर भित्र पस।
ल वाउ, कति राम्रो भित्र।
ल पसेर भित्रै पस नि
अनि कति राम्रो थार जस्तै रहेछ भित्र त।
अनि कति रेट 10मा कति दिन्छौ?
10मा 9।
ए भयो, रेटिङ पायो। ल ल भयो नि चढाउने
चढेँ, एक मिनट पनि चढिन।
मन बुझ नि भयो नि।
बुझेन, यति पनि चढिन।
बाहिरबाट भन्दा भित्र राम्रो छ नि गाडी।
खै रोक, अगाडि हेर।
म त गाडीमा चढ्नु भनेर उहाँदेखि हिँड्दै आएँ।
कस्तो ल?
राम्रो
पिलियामा आइ बस्नु। हामी चाहिँ नक्लो आइपुग्यो। रूपाले आलुमुरी खाने भनेर नक्लो आइपुग्यो। रूपा आलुमुरी किन्न गइन्। हामी चाहिँ यहाँ बस्छौँ तिनजना। तिम्रो के के खाने अरे
मैले जुस।
भाइले? अब लिएर आउँछ नि कि आउँदैन थाहा छैन।
भनेको मिमीलाई ल्याउन भनेर, ल्याउन भनेको किन मुख बिगारेको त अनि? हाम्रो सबैभन्दा नजिकको दोकान भनेको यही हो, नकलो। यहाँ भनेको हामी आउँदाखेरि लगभग पनि हिँड्दै आउने नि आधा घन्टा बढी, एक घन्टै भनौँ न हिँड्दै आउने नि, लगभग गाडीमा आउने भने चाहिँ 15 मिनटको बाटो। यो हो हाम्रो एकदम नजिकको दोकान यही हो। के बोकेर आयो?
चना चना
पानी, मलाई पानी,
कति ल्याएको?
चना निकाल्नु तिमीलाई हो।
घरमा त्यत्रो छ।
पानी खान्छु।
पानी ल्याएको?
ए लु
ल बिट्टुले खान्छ। ल बस बस, मुरी को कोलाई ल्याएको?
खालि मलाई यो उर्मिला कमले त।
ल घरमा आइपुग्यो। आज दुईवटा गाडी भयो,
दुईटा गाडी होइन, दुईटा यो उक्लिया नानी, यो दुध हाली गाडी अनि
दुईवटा गाडी भयो नि आज। यो दुध लाने गाडी, यो बिटुवा लाने गाडी,
मलाई नानी गाडी
यो दुध लाने गाडी, यो बिटुवा लाने गाडी भयो। लाग्यो जाऊँ आ।
दुध नानी गाडी
ल आज काम पनि भ्याइयो। बिट्टु पढिस् क्यारिस कि मिमीले फोन मात्रै देखाइ? फोन हेरेर बसेको? ओ ल अब चाहिँ खाना खाएर सुत्न मात्रै बाँकी छ। ब्लग पनि लामो भयो कुन कस्तो भयो ल कमेन्ट गरिदिनु। यहाँसम्म हेर्न सक्ने कमेन्ट धेरै कम्ती आइरहेछ हजुर, कमेन्ट चाहिँ गर्नु पऱ्यो। ल आज अब ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।